शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रालय सबै पाठ्यक्रमहरुलाई परिमार्जन गर्ने गरी अगाडि बढेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित National Seminar on Education and Employment लिङ्केजमा बोल्दै मन्त्री भट्टराईले विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति तयार गर्नका लागि सबै तहमा पाठ्यक्रम परिमार्जन गर्नुपर्ने बताएका हुन्। उनले पाठ्यक्रम परिमार्जनका लागि मन्त्रालय लागि परेको बताएका छन्। उनले राष्ट्रलाई योगदान दिन सक्ने जनशक्ति तयार गर्ने गरी पाठ्यक्रम बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रलाई योगदान दिन सक्ने जनशक्तिले नै अन्तर्राष्ट्रिय बजारमा योगदान दिन सक्ने उनको भनाइ छ। उनले सिटिभिटीलाई पुनः संरचना गर्नका लागि काम अगाडि बढाइएको भन्दै यसको पाठ्यक्रम र पुनः संरचनाको लागि आवश्यक काम गर्न दुईवटा समूह बनाएर जिम्मेवारी दिइएको जानकारी दिएका छन्।
प्राविधिक र व्यावसायिक शिक्षा हामीले 2045 सालमा सिटिभिटी स्थापना गर्यौँ। आज हामी भनिरहेका छौँ, अहिले पनि हामीले त्यो इन्स्टिट्युसनबाट मात्रै आश खोजिरहेका छौँ। मलाई के लाग्छ भन्दा अब सिटिभिटीलाई हामीले रिस्ट्रक्चर गर्नुपर्छ। हिजोको 45 सालको आवश्यकता आज हामी 81 सालसम्म आइपुग्दा त्यही इन्स्टिट्युसनल भ्यालु, त्यही पोलिसी जसलाई आज पनि हामीले ऐनलाई खास संशोधन गरेका छैनौँ, नयाँ ढङ्गले निर्माण गरेका छैनौँ, त्यही पोलिसीबाट हामी गाइडेड छौँ। त्यसैले म आउने बित्तिकै मैले दुईटा काम गर्नुपर्छ भन्ने ठाने। एउटा सिटिभिटीलाई पुनर्संरचना कसरी गर्ने भन्ने कुरा अहिले पनि संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ऐन विचाराधीन छ। त्यसको बारेमा धेरै काम अहिले हामीले पोलिसी रिफर्म गर्ने कुरामा गर्न नसके पनि, एक्टलाई हामीले नयाँ ढङ्गले निर्माण गर्न नसके पनि कम्तीमा सिटिभिटीलाई अहिलेको अवस्थामा यसको पाठ्यक्रम र यसको रिस्ट्रक्चरको केही धारणा हामीले बनाइयो भने विचाराधीन रहेको ऐनमा पनि सुझाव दिन सक्छौँ भन्ने हिसाबले सिटिभिटीको पाठ्यक्रमलाई मूल्याङ्कन गर्नुपर्छ, त्यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र नयाँ ढङ्गले पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर त्यो पाठ्यक्रम र सिटिभिटीको पुनर्संरचनाको लागि दुईवटा टिम बनाएर हामीले जिम्मेवारी दिएका छौँ। मैले यहाँ किन भनिरहेको छु भने अघि नै किनोट स्पिकरले भन्नुभयो, पाठ्यक्रममा खास गरी उद्यमशीलतामा काम गरिरहेको हाम्रो पङ्क्तिलाई कसरी जोड्ने र हामीले एप्रेन्टिससिपको कुरा गरिरहँदाखेरि एप्रेन्टिससिप मोडलमा आज पनि हाम्रो एजुकेसन सिस्टम गइरहेको छैन भन्ने लागेर नेपाल सरकारले अहिले त्यो मोडललाई अपनाउनुपर्छ, त्यो युनिभर्सिटीदेखि लिएर स्कुल एजुकेसनसम्म जोड्नुपर्छ। किनकि 9 to 12 जहाँ चाहिँ हामीले आज पनि टेक्निकल एजुकेसन, टेक्निकल धार भनेर छुट्टै धार निर्माण गरेर गइरहेका छौँ, त्यो धारसँग हाम्रो यो मोडललाई जोड्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। त्यसैले अहिले केही हामीले बजेटमा पनि नीति कार्यक्रममा पनि त्यसलाई स्थापित गरेर गएका छौँ। यसकारण म आज एकदमै खुसी मलाई किन लागेको छ भन्दा हामीले हिजोसम्म सिकायौँ, हामीले भन्ने गऱ्यौँ नेपालीहरू पढ्ने यहाँ तर अन्तर्राष्ट्रिय श्रम बजारमा जान सक्षम जनशक्ति तयार गर्छौँ भनेर भन्यौँ हामीले। त्यही नै हामी गलत भयौँ। हामीले नेपालको लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने प्रक्षेपण त बारम्बार गऱ्यौँ, तर हामीले के भन्यौँ भन्दा हाम्रो शिक्षण संस्थाले अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय रूपमा श्रम बजारमा गएर बिक्ने जनशक्ति तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले पनि भन्न छोडेनौँ। तर मलाई लाग्छ साँच्चीकै शिक्षालाई सबल बनाउने हो भने प्रतिस्पर्धी जनशक्ति तयार गर्नु सक्नुपर्छ, जसले आज विश्व अब अन्तर्राष्ट्रिय राष्ट्र भन्ने छैन, आज विश्व एउटा ग्लोबल जुन पर्सपेक्टिभबाट अगाडि बढिरहेको छ, ग्लोबल टु लोकल र लोकल टु ग्लोबल हामीले कसरी लिङ्केज स्थापित गर्ने, त्यसका लागि हामीसँग भएको जनशक्ति जसले पहिला नेसनमा कन्ट्रिब्युट गर्न सक्दा मात्रै उसले इन्टरनेसनली पनि कन्ट्रिब्युट गर्न सक्छ। त्यो खालको कन्ट्रिब्युट गर्ने हाम्रो जनशक्ति कसरी तयार गर्ने भन्ने कुरामा अब हाम्रो बहस जानुपर्छ भन्ने लागेर अहिले खास गरी शिक्षा मन्त्रालयले हाम्रो करिकुलमलाई अब टोटल हामीले चाहिँ रिभाइज गर्नुपर्छ। चाहे त्यो जनरल एजुकेसनको होस्, चाहे त्यो प्योर साइन्सको होस्, चाहे त्यो टेक्निकल भोकेसनल एजुकेसनको होस्, सबै करिकुलमहरूलाई चाहिँ हामीले रिभाइज गर्नुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा यो कार्यक्रम आयोजना भएको छ। त्यसैले हामीले नलेज, स्किल र अप्रेन्टिससिप मात्रै होइन, हामीले भोलि चाहिँ एउटा व्यक्तिलाई कसरी एउटा ऊ चाहिँ इन्टरप्रेनरसिपको हिसाबले, उद्यमशीलताको हिसाबले अगाडि बढ्न सक्छ।
उनले शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय र श्रम मन्त्रालयका बीच समन्वय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले शिक्षा भनेको ज्ञान मात्रै नभई सिप, कला र उद्यमशीलता पनि हो भन्ने कुरा स्थापित गर्नुपर्ने बताएका छन्।